टेकनारायण सहितका 10 जनाको पुनरावलोकन प्रतिवेदन बालकृष्ण र टोप बहादुरको निवेदनसँगै पेश गर्न उच्चको आदेश। आफ्नै निर्णयबाट पछि हट्यो प्राधिकरण, अब अतिरिक्त समयमा पनि उडान गर्न पाइने। हेलचेक्राइका कारण सुन तस्करीहरू छिरेको भन्सारको अतिरिक्त छानबिन समितिको निष्कर्ष। लम्के स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने कृषि मन्त्रीको दावी। नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा सिटिजन ब्याङ्कका थप एकजना कर्मचारी पक्राउ। चाडपर्व लक्षित गर्दै सरकारले भारतसँग माग्यो चिनी, चामल र धान। नेपालको भौगोलिक र भूसतहको अध्ययन गर्न आवश्यक रहेको वामदेव गौतमको भनाई। सरकारले एक वर्षमा 820 किमी सडक कालोपत्रे गर्यो, 222वटा पुल बनायो। योग्यता तोकेर रासोपाले माग्यो प्रदेश र जिल्ला अनुशासन आयोगका लागि आवेदन। बाँदर बढेकामा आरजु राणाको चिन्ता, भन्छन् कसैले पनि खाँदैन, के गर्ने होला। भारतले पठाएको चन्द्रयान 3 चन्द्रमाको सतह नजिकै, आउँदो बुधबार अवतरण गर्ने अनुमान। छात्रवृत्ति पाएका विद्यार्थीसँग कुनै पनि प्रकारको शुल्क लिन नपाइने। फिल्म प्रस्थान निर्माण हुने। 30वटा फेसबुक आईडी ह्याक गरी 14.5 लाख ठगी गर्ने गिरोही पक्राउ। सुन तस्करी काण्डले लिँदैछ नयाँ मोड। मध्यपुर थिमीमा बालबालिका र युवाले सुनाए बाँसुरीको धुन। भारतको उत्तराखण्डमा घर भत्किँदा 2 नेपालीको निधन। भ्रष्टाचार विरोधी लडाईँले पार्टीप्रति जनतामा विश्वास बढेको र अर्को निर्वाचनमा 2064को भन्दा ठूलो बन्ने प्रचण्डको दावी। चर्चाका 3 प्रकरणको निष्पक्ष छानबिन गरी औंलामा गर्न सक्ने मात्रै नेताहरू बाँकी रहने रवि लामिछानेको भनाई। रेशम चौधरीको मुद्दामा फैसलाको पूर्णपाठ, सरकारबाटै संविधानको उल्लङ्घन, पूर्व योजना अनुसार घटाइएको क्रूर घटना भएको दावी। प्रचण्ड सर्वोत्कृष्ट राजनेता रहेको र उहाँसँग देशलाई नेतृत्व गर्ने क्षमता रहेको जनार्दन शर्माको दावी। एमालेलाई अर्थमन्त्रीको जवाफ, सरकार बाहिर बस्नै नसक्ने मनस्थिति बनाउनु ठिक होइन। एमाले मञ्चमा अध्यक्ष बाहेकका अन्य नेताहरूका तस्बिर प्रयोग नगर्ने। नेपालको बिजुली बंगलादेश बिक्रीका लागि सहमति, पहिलो चरणमा 40 मेगावाट जाने। गोरु काटेर खाएको भिडियो सामाजिक सञ्जालमा राखिएको प्रति गम्भीर बन्न सरकारलाई राप्रपाको आग्रह। सङ्खुवासभा कारागारमा पाशवैक यातना दिएर 2 कैदीलाई मारेको अनुगमन टोलीको निष्कर्ष। चलचित्र जुलेबीको भूमिका निर्वाह गर्नु अहिलेसम्मकै गाह्रो काम रहेको सुरक्षा पन्तको दावी। र सन्दीप लामिछानेको मुद्दामा बिहिबार पनि बहस भएन, गौशालाकी आमाको जन्ममिति प्रमाणीकरण गर्न आदेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 1 गते शुक्रबार, अगस्त 18 तारिक, सिंह संक्रान्ति, श्रावण शुक्ल द्वितीया। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित सचिव टेकनारायण पाण्डेसहित 10 जनाको मुद्दा लगाउमा राख्न आदेश दिएको छ। उक्त मुद्दा पूर्वपक्षका लागि थुनामा रहेको पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व मन्त्री टोपबहादुर रायमाझीले समेत मुद्दा पुनरावलोकनका लागि निवेदन दिएका छन्। यसैगरी उच्च अदालतले बालकृष्ण र टोपबहादुरको निवेदनसँगै बिहिबार सुनाइ भएका 10 जनाको अर्को पेशी एकैपटक पेश गर्ने आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको इजलासमा बिहिबार पाण्डेसहित थुनामा रहेका 10 जनाको सुनाइ भएको थियो। उक्त सुनाइपछि बाँकी प्रतिवेदनले पनि जिल्ला अदालत काठमाडौँको फैसला पुनरावलोकन गर्न निवेदन गरेको देखिएकोले एकैपटक पेश गर्न आदेश दिएको हो। थुनामा राखी मुद्दाको प्रपक्ष गर्नुपर्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उनीहरू उच्च अदालत पाटनमा पुगेका थिए। बालकृष्ण र टोपबहादुर लगायतको निवेदन भने पेशीमा चढेको छैन। बिहिबार पेशीमा निलम्बित सचिव टेकनारायण, पूर्व सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, नरेन्द्र केसी, सानु भण्डारी, आङटावा शेर्पा, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया र गोविन्द चौधरीको निवेदनमाथि सुनाइ सकिएको छ। नागरिक उड्डयन प्राधिकरणले दुर्गम जिल्लाका विमानस्थलमा अतिरिक्त समयमा उडान अवतरण गर्न पाउने निर्णय गरेको छ। प्राधिकरणले सेप्टेम्बरसम्म विमानस्थल सञ्चालनको अवधिमा मात्रै उडान गर्न पाउने गरी यसअघि गरेको निर्णय सच्याउँदै अतिरिक्त उडान अवतरण गर्न पाउने गरी निर्णय गरेको हो। बिहिबार प्राधिकरणले शर्तसहित उडान गर्न दिने निर्णय गरेको छ। पहाडी क्षेत्रमा अवस्थित स्टोल विमानस्थलमा हुने उडान सञ्चालनलाई थप सुरक्षित र व्यवस्थित गरी जनताको हवाई यातायातमा पहुँच वृद्धि गर्ने गरी निर्णय गरेको जनाएको छ। अतिरिक्त समयमा उडान गर्नु पूर्व गन्तव्य हवाई मार्ग र वैकल्पिक विमानस्थलमा भएको बीएमसी मिनिमा कायम भएको सुनिश्चित गरी प्रमुख चालक र डिस्प्याचरको लिखित घोषणा पश्चात मात्रै उडान अनुमति प्रदान गरिने प्राधिकरणले जनाएको छ। यस्तै नेपालगञ्ज विमानस्थलमा स्टोल विमानस्थलमा उडान गर्ने वायु सेवा कम्पनीले विमानस्थललाई अनिवार्य फ्लाइ अपरेसन अफिसरको व्यवस्था गर्नुपर्ने तथा उडान सञ्चालन सम्बन्धी सम्पूर्ण कार्य अफिसर मार्फत गर्नुपर्ने व्यवस्था गर्ने निर्णय गरेको पनि जनाएको छ। भन्सार विभागले विमानस्थल भन्सारबाट जाँचपास भएर साउन 2 मा बाहिरिएको 60 किलो सुन हेलचेक्राइका कारण जाँचपास भएको दावी गरेको छ। भन्सार विभागले सुन तस्करीको छानबिनमा राजस्व अनुसन्धानलाई सघाउन भन्दै 4 साउनमा 7 सदस्यीय छानबिन समिति गठन गरेको हो। विभागका अनुसार शाखाका निर्देशक मानबहादुर पौडेल नेतृत्वको समितिले पर्याप्त मात्रामा सावधानी नपुगेका कारण तस्कर समूहले ल्याएको सुनको जाँचपास गराएको निष्कर्ष निकाल्दै प्रतिवेदन बुझाएको थियो। विभागले गोप्य राखेको उक्त प्रतिवेदनमा भन्सारबाट सुनको जाँचपास हुनु जानीबुझी नभइकन असावधानी र हेलचेक्राइले भएको दावी गरिएको छ। भन्सारको प्रणालीबाट सुनसहितको ब्रेक सुको जाँचपास हुनु नियोजित नभइकन असावधानी र हेलचेक्राइ हो, विभाग स्रोतले भन्यो। यस्तो भूल सुधारका लागि तत्काल भन्सार प्रशासनले विशेष सावधानी र सतर्कता अपनाउनु पर्ने निष्कर्ष निकालिएको छ। अनुसन्धान प्रतिवेदनले देखाएको कमजोरी सुधार गर्न र विभागले आवश्यक पहल थालेको पनि विभागका महानिर्देशक शुभकान्त पौडेलले जानकारी दिनुभयो। प्रतिवेदन पाएका छौं। सोही प्रतिवेदनका आधारमा विमानस्थल भन्सारको कमी कमजोरी सुधार गर्न र 17 बुँदे निर्देशन पनि जारी भएको छ, महानिर्देशक पौडेलले भन्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले सरकारले लम्की स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा कृषि मन्त्री भूषालले लम्की स्किनबाट मृत्यु भएका पशुहरूको क्षतिपूर्ति दिन नसकिने बताउनु भएको हो। उहाँले लम्की स्किन रोग लागेर पशुहरूको मृत्यु भए पश्चात किसानहरूलाई ठूलो क्षति भए पनि त्यसको सम्पूर्ण क्षतिपूर्ति दिन नसकिने बताउनुभयो। यद्यपि सरकारको तर्फबाट किसानलाई राहत दिने गरी कार्यविधि बनाइरहेको उहाँको भनाइरहेको छ। कार्यविधि पास हुने बित्तिकै राहत उपलब्ध गराउने कृषि मन्त्रीको भनाइ छ। लम्की स्किनबाट हालसम्म 13,05,361 पशु संक्रमित भएको छ। चैतदेखि हालसम्म 47,649 पशुको निधन भएको जानकारी दिँदै 1,75,553 पशु अहिले पनि संक्रमित रहेको जनाइएको छ। मन्त्री भूषालले लम्की स्किन विरुद्धको भ्याक्सिन तान्जानिया, टर्की र जोर्डनबाट आयातको काम गरेको पनि उहाँको भनाइ छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा सिटिजन बैंकका थप एकजना कर्मचारी पक्राउ परेका छन्। बैंकका कर्मचारी दल बहादुर पुनलाई काठमाडौँ प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा पक्राउ गरेको हो। उनले बैंकमा जागिर खान पेश गरेको बीमकको नक्कली प्रमाणपत्र पेश गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनले भारतीय कलेजको बीमकको नक्कली प्रमाणपत्रसँग त्रिभुवन विमानस्थलले इक्विभ्यालेन्ट भनेर दिएको प्रमाणपत्र समेत नक्कली भेटिएको छ। पुनको नक्कली प्रमाणपत्रका सम्बन्धमा बैंकले प्रहरीलाई जानकारी दिएको थियो। त्यस लगत्तै प्रहरीले पुनलाई नियन्त्रणमा लिएको हो। बैंकले त्रिभुवन विमानस्थलसँग समेत पुनको प्रकरण बारेमा बुझेको थियो। प्रहरीले बैंकका अन्य कर्मचारीलाई समेत छानबिनको दायरामा राखेको जनाएको छ। प्रहरीका अनुसार बैंकका अन्य 3 जना कर्मचारी विरुद्ध पक्राउ पूर्जी समेत जारी भएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालको भौगर्भिक र भूसतहको अध्ययन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले नेपालको भौगर्भिक र भूसतहको अध्ययन गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको भूसतह चलायमान रहेको उल्लेख गर्दै भूसतहको अध्ययन गरेर मात्रै जमिनको प्रयोग गर्नुपर्ने बताउनुभयो। अध्ययन गरेर मात्रै कृषि उत्पादन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले जथाभावी जमिनमा खनजोत गर्न नहुने भन्दै जति धेरै डोजरको प्रयोग गरिन्छ उति नै प्राकृतिक प्रकोपको खतरा रहेको उल्लेख गर्नुभयो। गौतमले आगामी 16औं अवधिको योजनामा पनि भौगोलिक र भूसतहको अध्ययन गर्ने विषय समेट्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आजसम्म कुनै पनि योजनाले नेपालको भौगोलिक र भूसतहको अध्ययन गरेको पाइएन। के हो स्थिति हाम्रो? अमेरिकामा जसरी पाइन्छ त्यहाँ यहाँ पनि त्यसरी नै फैलाउन सकिन्छ, सकिँदैन र भारतमा जसरी गर्न सकिन्छ नेपालमा पनि त्यसरी नै गर्न सकिन्छ भन्ने विषयमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। सरकारले गएको वर्ष देशभर 820 किलोमिटर सडक कालोपत्रे र 222वटा पुल निर्माण गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार एक वर्षमा 249 किमी सडक पुनर्निर्माण भएको छ। गएको वर्ष 243 किमी नयाँ ट्र्याक खोलिएको र 628 किमी सडक खण्ड स्थापित भएको विभागले जनाएको छ। गएको वर्ष 761 किमी सडकका अत्यावधिक मर्मतको लक्ष्य रहेकोमा 538 किलोमिटर सम्पन्न भएको छ। भौतिक तथा यातायात मन्त्रालयका सचिव केशव बहादुर शर्माले विभिन्न किसिमका अवरोध हुँदाहुँदै पनि सडक विभागले प्रगति झण्डै 69% मात्रै गरेको बताउनुभयो। उहाँले भन्नुभयो, चालु वर्ष समयमा कामको प्रगति अझै बढेनछ। अझै पनि अपेक्षा अनुसारको पूर्वाधार क्षेत्रमा प्रगति नभएको विभागका महानिर्देशक सुशील बाबु ढकालले बताउनुभयो। अन्तिम चौमासिकमा बजेट व्यवस्थापन हुन नसक्दा कामको प्रगति जति हुन सक्थ्यो त्यति हुन सकेको छैन उहाँको भनाइ छ। उहाँले भन्नुभयो, विभागले 80% प्रगति हुने अपेक्षा गरेको भए पनि त्यही अनुसार हुन सकेको छैन। राष्ट्रिय गौरव आयोजनामा प्रगति राम्रो रहेको विभागले जनाएको छ। नौबिसे नागढुङ्गा सडक खण्डको स्तरोन्नतिको काम भने जारी रहेको विभागले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रदेश र जिल्ला अनुशासन आयोग गठनका लागि पदाधिकारी र सदस्य माग गरेको छ। रासपाले साउन 30मा प्रदेश र जिल्ला अनुशासन आयोग गठनका लागि प्रदेशमा पार्टीको र जिल्ला पालिका तथा वडाको नेतृत्वलाई परिपत्र गरी 7 दिनभित्र आवेदन दिन आह्वान गरेको छ। पार्टी सदस्यता लिएका मध्येबाट खुला आवेदन माग गरिएको र पदपूर्ति गर्ने सूचना जारी गरिएको रासपा अनुशासन विभागका प्रमुख भरतमणि देवकोटाले बताउनुभयो। पार्टीको विधान, सिद्धान्त, दर्शन, प्रतिबद्धता र उद्देश्य बमोजिम कार्यहरूमा हुन सक्ने अवरोध, विसंगति र आर्थिक अनियमितता निर्मूल पार्नका लागि तथा पार्टी सदस्य र विभिन्न तरंगत तहहरूमा संरचनामा रहेका पदाधिकारीलाई पनि अनुशासित मर्यादा बनाउनका लागि र प्रदेश तथा जिल्लाहरूमा अनुशासन आयोग बनाउन लागि उहाँको भनाइ छ। पार्टीका सदस्य एवं पदाधिकारीलाई असल आचरण योग्य बनाउन साथै अनुशासन र आचरण उल्लङ्घन गरेको अवस्थामा अनुशासन गर्ने, प्रमाण संकलन गर्ने र सजाय गर्नका लागि पार्टी विधान 2079 को धारा 55(5) को च को अधीनमा रही केन्द्रीय अनुसन्धान आयोग नियमावली 2080 को जारी रहेको हुँदा उक्त नियमावली अनुसार अगाडि बढ्न आग्रह गर्ने जनाइएको छ। नेपाली कांग्रेसका सांसद आर्जु राणा देउवाले बाँदरको संख्या बढेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले नेपालमा बाँदरको समस्या समाधान गर्न गाह्रो रहेको बताउनु भएको छ। विगतमा नेपालमा विदेशबाट अनुसन्धानको लागि बाँदर निर्यात गर्दा आफू पनि त्यसको विरोधमा लागेको बताउँदै राणाले अहिले भयावह अवस्था भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। अहिले बाँदरको संख्या बढेर काली लाग्दो अवस्था रहेको बताउँदै उहाँले बाँदर नियन्त्रणका लागि के गर्ने भन्ने बारेमा अध्ययन नै गर्नुपर्ने बताउनुभयो। राणाले भन्नुभयो, अरू देशको कुनै मोडल छ कि हाम्रो यति धेरै ठाउँमा जाली लगाएर कसरी खेती गर्ने, त्यस्तो हाम्रो स्रोत साधन पनि छैन। यो इस्युलाई कलिङ गर्न सक्ने भए कलिङ गर्ने, हाम्रो धर्म संस्कृतिले दिए अनुसारको कलिङ गर्ने, बाँदर त कसैले पनि खाँदैन। So what to do it बाँदर। बाँदर नियन्त्रणका लागि विशेष कार्यक्रम नै गर्न उहाँले कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव दीपक कुमार खनाललाई आग्रह गर्नुभयो। यस्तै सांसद राणाले गोकर्ण निकुञ्जभित्रको गरिएको मृग शिकार प्रधानमन्त्रीको समेत पुग्ने गरेको बताउनु भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको चन्द्रयान 3 मिसनको बिहिबार नयाँ कीर्तिमान बनाएको छ। वैज्ञानिकले चन्द्रयान 3 को ल्यान्डर यसको प्रोपल्सन प्रणालीबाट अलग गरेका छन्। यसको मतलब अब ल्यान्डर बिस्तारै चन्द्रमाको सतहतिर सर्नेछ। इसरोले शुक्रबार दिउँसो 4 बजेसम्म चन्द्रयान 3 को ल्यान्डरलाई चन्द्रमाको सतह नजिकै ल्याउने प्रयास गर्ने बताएको छ। इसरोका पूर्व वैज्ञानिक मैलास्वामी अन्नादुराईले समाचार एजेन्सी पीटीआईसँग कुरा गर्दै यसलाई कोसेढुङ्गा भन्नुभएको छ। ल्यान्डर र रोभरले यी मिसनलाई कसरी अगाडि बढाउने भनेर भारत मात्रै होइन सारा विश्व पर्खाइमा रहेका छन्। चन्द्रयान 3 को ल्यान्डर र रोभर अगस्त 23 अर्थात् आउँदो बुधबार चन्द्रमाको सतहमा अवतरण गर्नेछन्। यसअगाडि अमेरिका, रुस र चीनले मात्रै उपकरण चन्द्रमामा अवतरण गराउन सफल भएका छन्। भारतको यान सफलतापूर्वक चन्द्रमामा अवतरण भएमा भारत चौथो देश बन्नेछ। कक्षा 11 र 12 को अध्ययन गर्न काठमाडौँ महानगरपालिकाबाट छात्रवृत्ति पाएका विद्यार्थीले कुनै पनि शुल्क बुझाउनु नपर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले छात्रवृत्तिका लागि सिफारिस भएका विद्यार्थीहरूलाई शिक्षण संस्थामा कुनै पनि शुल्क बुझाउन नपर्ने र नबुझाउन अनुरोध गरेको हो। छनौटमा परेका विद्यार्थीसँग विभिन्न बहानामा शुल्क लिने गरेको पाइएको भन्दै महानगरले कुनै पनि प्रकारको शुल्क नदिन भनेको छ। कक्षा 11 र 12 का विद्यार्थीले शिक्षण संस्थालाई भर्ना शुल्क, मासिक शुल्क, कुनै प्रकारको धरौटी वा ल्याब, पुस्तकालय बापत शुल्क तिर्नु नपर्ने गरी अध्ययन गर्न पाउने व्यवस्था महानगरले गरेको प्रश्न पारेको छ।
फिल्म प्रस्थान निर्माण हुने भएको छ। अभिनेता तथा निर्माता हसन राज खानले आफ्नै निर्माण निर्देशनमा यो फिल्म बनाउन लागेका हुन्। वैदेशिक रोजगारको कथामा निर्माण हुने यो फिल्म खानले अमेरिकामा आयोजना भएको छैटौं ग्लोबल नेपाली फिल्म फेस्टिभल अवार्डमा घोषणा गरेका हुन्। हसनले यसअगाडि फिल्म रोमियो बनाएका थिए। कार्यक्रममा प्रस्थानको काम सुरु भएको समेत उनको भनाइ छ। फिल्मको छायाङ्कन दुबई र नेपालमा हुनेछ। हसन लामो समयदेखि व्यवसायको सिलसिलामा दुबईमा छन्। यो फिल्मको निर्माणमा दुबईको कम्पनी क्रिभा इभेन्ट्सले समेत सहकार्य गर्नेछ। वैदेशिक रोजगारको सिलसिलामा विदेश जाने नेपालीहरूको कथामा बन्न लागेको फिल्मलाई 3 करोड बजेटमा तयार गर्ने हसनको भनाइ छ। उनका अनुसार फिल्मलाई हिन्दी भाषामा समेत डब गर्ने तयारी गरिएको छ। हसनले यसअगाडि नायक आर्यन सिग्देललाई लिएर फिल्म अलविदा निर्माण गरेका थिए। यस्तै फिल्म रोमियोमा उनले निर्माण तथा अभिनय गरेका थिए। विभिन्न व्यक्तिहरूको फेसबुक ह्याक गरी लाखौं रुपैयाँ ठगी गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान आयोग कार्यालयले फेसबुक आईडी ह्याक गरेर नजिकका व्यक्तिसँग पैसा उठाएर ठगी गर्ने 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाह्र घर भएका सीमान्त लामा, अमन्त लामा, अनुप श्रेष्ठ र रोहन गुरुङ तथा कास्की घर भएका सुब्बु भन्ने शुभेच्छा गुरुङ रहेका छन्। सबैजनालाई हाल काठमाडौँको बस पार्क क्षेत्रको रेसुङ्गा बुटवल गेस्ट हाउसको कोठाहरूमा भाडा लिएर बसेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। यो समूहले फेसबुक आईडी ह्याक गरेर उनीहरूका साथीलाई मेसेन्जरबाट मेसेज गरी र ई सेवा तथा खल्ती एप जस्ता एपहरूमा पैसा हाल्न लगाई ठगी गरेका थिए। समूहका सीमान्त लामाले आईडी ह्याक गर्ने गर्थे भने अमन्त लामाले विभिन्न बाहनामा रकम माग्थे। शुभेच्छा र अनुपको काम भनेको वालेटमा आएको रकम झिक्ने काम थियो। रोहनले भने उनीहरूलाई सिम कार्ड उपलब्ध गराउने गरेको परीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उनीहरूका अनुसार हालसम्म 30 जना व्यक्तिको फेसबुक आईडी ह्याक गरेको बुझिएको छ। विमानस्थल बाहिरबाट बरामद भएको 60 किलो सुनको अनुसन्धान गरिरहेको नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले छानबिनको दायरालाई फराकिलो बनाउँदै लगेको छ। उक्त सुन काण्डका मुख्य योजनाकार दावा छिरिङ रहेको र उसको सम्बन्ध खास गरी नेकपा माओवादी केन्द्रका नेतासँग देखिएकाले उक्त सुनकाण्डको नयाँ मोड देखिएको छ। सोही अनुसार सीआईबीले पनि आफ्नो अनुसन्धान पनि केही माओवादी नेतातर्फ केन्द्रित गरेको स्रोतले जनाएको छ। सीआईबीको हिरासतमा रहेका दावाले छानबिनमा सहयोग नगरेपछि सीआईबीले दावाको कल डिटेल सीडीआर मगाएर अनुसन्धान सुरु गरेको हो। सीआईबी स्रोतका अनुसार बरामद भएको 60 किलो सुन र त्यस अगाडि इलेक्ट्रोनिक सिगरेट भेपबाट बरामद भएको 9 किलो सुनमा माओवादीका नेताहरूको कनेक्सन देखिएपछि दबाव र प्रभावमा काम भएकोले पनि अनुसन्धानमा कठिनाई आइरहेको सीआईबी स्रोतले जनाएको छ। स्रोतका अनुसार पछिल्लो समय नेपालको बाटो भई भारततर्फ तस्कर हुँदै आएको सुन तस्करीमा पनि माओवादी केन्द्रका नेताहरू कुनै न कुनै रूपमा जोडिँदै आएको अनुसन्धानका क्रममा फेला पारेको जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुनकाण्डको छानबिनका लागि सीआईबीले मात्रै नसक्ने भएकाले पनि उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ भने नागरिक स्तरका जाँचबुझ आयोग ऐन 2026 अनुसार उच्चस्तरीय न्यायिक आयोगको माग हुँदै आएको छ। मध्यपुर थिमी लोकन्थली स्थित सिद्धि गणेश दफाखलले 15 महिनादेखि दिइरहेको बाँसुरी वादन प्रशिक्षण बिहिबार सकिएको छ। बाँसुरी वादन प्रशिक्षण समापन तथा प्रदर्शन कार्यक्रममा 8 वर्षीय बालकदेखि युवाहरूले मौलिक नेवारी पहिचानमा सजिएर बाँसुरी बजाएका हुन्। उक्त कार्यक्रममा बाँसुरी प्रशिक्षक साहिल द्वारेले परम्परागत बाजा सिक्न अहिलेका युवा पुस्ताहरू निकै उत्साहित रहेको बताएका छन्। हामी युवा पुस्ताहरूले संरक्षण नगरे कसले गर्छ? उनले भने, नेवारी संस्कृति, बाजा तथा परम्पराको संरक्षण हाम्रो हातमा छ। 20 वर्षीय द्वारेले युवा पुस्ताहरूले नै मौलिक संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने मान्यताका साथ राग, सुर, तानपुरा, नोटेसन र बिटबारे आफूले सिकाएको बताएका छन्। बाँसुरी खास गरी टिप बाँसुरी 2 र घोर बाँसुरी 5वटा गरी 7 बाँसुरी, ढोलक, कछिमा, लाखी मादल, झ्याली बजाइन्छ। भारतको उत्तराखण्ड चामोली जिल्लाको हेलाङमा घर भत्किँदा 2 नेपाली नागरिकको निधन भएको छ। घटनामा अन्य 5 जना घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार मंगलबार राति करिब 8 बजेतिर दुई तले घर भत्किँदा घरमा 7 जना बसिरहेका थिए। घटना लगत्तै उद्धारको काम सुरु गरिएको थियो। उनीहरूमध्ये एकजनाको घटनास्थलमा नै निधन भएको हो भने एकजनाको बुधबार बिहान उपचारकै क्रममा निधन भएको the Tribune इन्डियाले जनाएको छ। उद्धार गरिएका अन्य 5 जना मध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। क्रसर उद्योग नजिकै बनाइएको उक्त घरमा त्यहाँको कामदार बस्ने गरेका थिए। मृतकको नाम 11 वर्षीय अनमोल र 21 वर्षका प्रिन्स भनेर खुलाइएको छ। यो वर्षको सुरुवातमा भारी वर्षा र पहिरोका कारण सो क्षेत्रका घरहरूमा क्षति पुगेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी आफै रूपान्तरणको बाटोमा अगाडि बढेको बताउनु भएको छ। 20औं दौरम्बा स्मृति दिवसमा रामेछापमा आयोजित कार्यक्रममा बोल्दै उहाँले जनयुद्ध दिवस, राष्ट्रिय दिवस र शहीदहरू राष्ट्रिय शहीद घोषणा गर्दा गर्व लागेको बताउनुभयो। उहाँले जुनसुकै पार्टी वा पक्ष भए पनि परिवर्तनको प्रक्रियामा ज्यान गुमाउने प्रति सम्मान गर्नै पर्छ। बन्दुक बोकेर परिवर्तनका लागि लड्यौं, हामीले लडाईँ जारी छ भन्यौं, तर हामी कहीँ न कहीँ अल्मल्याउँ। अहिले फेरि हामीले त्यस दिशाको बाटो पहिल्याएका छौं। जनप्रतिनिधिको जिम्मेवारी माओवादीले नै लिन पर्ने भन्दै गहिरो बोधका कारण सुशासनको अभियान सुरु गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यही वा अन्य कारणले पनि गठबन्धनभित्र कुनै समस्या छैन। हामी एक ढिक्का भएका छौं। पार्टीले सुरु गरेको समाजवादको लडाईँ र सरकारले सुरु गरेको सुशासनको लडाईँ एक आपसमा सम्बन्धित छन्। अब पार्टी सबै नेताहरू घर घरमा पुग्नुपर्ने बेला भएको छ। जनताको हितमा काम गर्नु बाहेक अर्को कुनै पनि विकल्प नभएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, अर्को निर्वाचनसम्म जाँदा माओवादी 2064 को भन्दा बलियो शक्ति भएर आउने छ। देशभित्रका केही ठूला योजनाहरू कार्यान्वयन गर्नेमा मेरो ध्यान केन्द्रित छ, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफ्नो आलोचकहरूलाई आगामी निर्वाचनबाट जनताले जवाफ दिने बताउनु भएको छ। इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले क्विन्टल सुन एयरपोर्टबाट बाहिरिँदा पनि सरकारले केही गर्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ मलाई ढोका खोलिदियो भनेर पनि विवाद गरिएको छ। नेपालको एयरपोर्टमा तस्करहरूलाई क्विन्टलका क्विन्टल सुन छिराउन ढोका खोल्नेहरूको विरोध गर्नुहोस्, अरू ढोकाको विरोध गर्नु अहिले जरुरी छैन। तिनको विरोधमा हामी उत्रन्छौं र उत्रेका पनि छौं। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन छिरेको छ। उहाँले अहिले कारबाहीमा आएको ललिता निवास नक्कली शरणार्थी प्रकरण र सुन प्रकरणको सत्य तथ्य छानबिन गरे औलामा गर्ने मात्रै नेता बाँकी रहने बताउनुभयो। उहाँले इमान्दारितापूर्वक छानबिन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले आगामी निर्वाचनमा पार्टी संगठनलाई बलियो बनाएर पहिलो पार्टी बनेर देशको फोहोर सफा गर्ने बताउनुभयो। जनताको मुद्दामा बोल्न नसक्नेले राजनीतिबाट विदा हुन पर्ने उहाँको भनाइ छ। टीकापुर हत्याकाण्डका मुख्य दोषी रेशम चौधरीको रिहाई गर्ने सरकारको कामलाई सर्वोच्च अदालतले संवैधानिक उल्लङ्घन भएको व्याख्या गरेको छ। सर्वोच्चले टीकापुर काण्डका प्रकरणमा चौधरीलाई दोषी ठहर गरेर जन्मकैदको फैसला गरे पनि सरकारले आमाफी दिने सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा आमाफी दिनुभएको थियो। रेशम चौधरी बारेमा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले संविधानको उल्लङ्घन सरकारबाटै भएको जनाएको छ। लोकतान्त्रिक संस्कारको संस्थागत विकास भइ नसकेको नेपाली समाजमा राजनीतिक शक्तिको आडमा आपराधिक कार्यलाई समेत राजनीतिक रूप दिने वा अपराधको राजनीतिकरण वा राजनीतिको अपराधीकरण गर्ने जोखिम सधैँ रहिरहेको हुने पूर्णपाठमा उल्लेख छ। फैसलामा रेशम चौधरीको बाँकी कैद सजाय माफी दिने सरकारको निर्णयले रगत लतपतिएका हातहरूले राजनीतिक संरक्षण पाएको पुष्टि गर्छ भन्ने उल्लेख छ। रगतमा लतपतिएका हातहरूले राजनीतिक संरक्षण प्राप्त गरेकोमा देशको फौजदारी कानूनले निषेध गरेको आपराधिक कार्य गरेका व्यक्ति नै ठूला ठूला आवाजका साथ निष्फिर्की समाजमा विचरण गर्ने अनपेक्षित अवस्था उत्पन्न हुन जान्छ, फैसलाको पूर्णपाठमा भनिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले दोरम्बा काण्ड शान्ति विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहीहरूले घटाएको घटना भएको र निष्कृष्ट दमन भएको बताउनु भएको छ। 20औं दोरम्बा स्मृति दिवसका अवसरमा रामेछापमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, दोरम्बा हत्याकाण्ड शान्ति विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहीहरूले घटाएको निकृष्ट दमन थियो, जुन पराकान्तमा पनि असफल बनेको छ। विगतमा सामन्तवाद विरोधीहरू आन्दोलनहरूबाट शिक्षा लिएर त्योभन्दा पृथक तरिकाबाट प्रचण्डले सोचेर नै जनयुद्ध सफल भएको हो। उहाँमा देशलाई नेतृत्व र रूपान्तरण गर्न सक्ने क्षमता छ। प्रचण्ड सर्वोत्कृष्ट राजनेता हो। उहाँले माओवादी पार्टी सदैव आम जनताको साथमा भएको बताउनुभयो। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टरले दोरम्बालाई राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बनाउनका लागि लगानी गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एमाले लेखा समितिको बैठक बहिष्कार गरेको छ। संसदीय समितिको नेतृत्व चयन नभएपछि असन्तुष्टि जनाउँदै समितिको बैठक बहिष्कार गरेको हो। बिहिबार बोलाएको बैठकमा आफू जाँदै नगएको एमालेका सांसद योगेश भट्टराईले बताउनुभयो। यसअगाडिको बैठकमा पनि एमालेका तर्फबाट सांसद भट्टराईले नेतृत्व चयन नभएसम्म आफूहरू नआउने बताउनु भएको थियो। यस्तै लेखा समितिका सदस्य गोकुल बास्कोटाले सत्तापक्षकै भागबण्डा नमिलेर 8 महिनासम्म पनि नेतृत्व चयन नगरेको बताउनुभयो। एमाले भाग नमागेको भन्दै उहाँले सत्तापक्षमै मिलाएर लिएर भए पनि नेतृत्व टुंगाउन आग्रह गर्नुभयो। त्यसो त नेपाली कांग्रेसलाई 4, प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई 3, माओवादी केन्द्रलाई 2, एकीकृत समाजवादीलाई 1, जनता समाजवादी पार्टीलाई 1 र जनमत पार्टीलाई 1 समिति दिने गरी सहमति बनिसकेको छ। वैशाख दोस्रो साता समिति गठन भए पनि दलहरूबीच कुरा नमिल्दा अहिलेसम्म नेतृत्व पाउन सकेको छैन। नेपाली कांग्रेसका नेता एवं अर्थमन्त्री प्रकाश शरण महतले नेकपा एमाले सदनलाई बन्धक बनाएकोमा आपत्ति जनाउनु भएको छ। जनकपुर धाममा नेपाल प्रेस युनियनद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, सदनमा छलफल र बहस गरेर समस्या समाधान गर्ने थलो हो। धेरै ऐनहरू बनाउनु छ। संघीय कानून नबनेर समस्या आइरहेको छ, तर एमाले सदनमा छलफल नै हुन दिएन। एमाले राजीनामा मागेको छ नि भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, सरकार बन्ने बनाउने कुरा पनि संसदको सर्वाधिकार हो। सरकार बाहिर बस्नै नसक्ने मनस्थितिमा पुग्नु ठिक होइन। जनताले म्यान्डेट अनुसार सरकार चल्न दिनुपर्छ। कांग्रेस प्रतिपक्षीमै रहँदा पनि कहिल्यै पनि बहाना बनाएर सदन अवरुद्ध नगरेको दावी गर्दै मन्त्री महतले सदनमै छलफल र बहस गरेर कुनै पनि समस्या समाधान गर्न सकिने कुरामा विश्वास गर्नुपर्ने बताउनुभयो। नेकपा एमाले पार्टी र मातहतका सार्वजनिक कार्यक्रमलाई छरितो र व्यवस्थित बनाउन 5 बुँदे मापदण्ड बनाएको छ। एमालेको यही साउन 29 गते बसेको सचिवालय बैठकले त्यस निर्णयबारेमा अन्तरपार्टी निर्देशन सर्कुलर जारी गरिने पार्टीका उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभएको हो। पार्टी कार्यक्रमको गरिमा र मर्यादालाई बढाउनका लागि पनि पार्टीका कमिटी तथा जनसंगठनले आयोजना गर्ने सार्वजनिक कार्यक्रमको मञ्चमा पार्टीका अध्यक्ष बाहेकका अन्य नेताहरूका तस्बिर प्रयोग गर्न नमिल्ने, मञ्चको प्रयोग वक्ताले मात्रै गर्ने, अतिथि तथा वक्ताहरूलाई दर्शक दीर्घामा नै मर्यादित ढंगबाट आसन व्यवस्था मिलाउने र कार्यक्रमको अन्तिमसम्म आसन ग्रहण गर्ने परम्पराको अन्त्य गर्ने मापदण्ड बनाइएको छ। यस्तै कार्यक्रममा ब्याजमाला र खादाको अनावश्यक प्रयोग नगर्ने र कार्यक्रमलाई भड्किलो नबनाउने एमाले निर्णय गरेको छ। नेपालको बिजुली बंगलादेश निर्यातका लागि आवश्यक बहुपक्षीय सहमति भएको छ। सरकारी अधिकारीका अनुसार नेपालले त्यसलाई प्रारम्भिक सहमति भनेर अर्थ्याएको छ। नेपाल, भारत र बंगलादेश बीच बिजुली निर्यात गर्नका लागि आवश्यक सहमति भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। प्रारम्भिक चरणमा बंगलादेशले नेपालबाट 40 मेगावाट बराबरको बिजुली लैजाने जनाएको छ। अहिलेलाई 40 मेगावाट धेरै नभए पनि नेपालको बिजुली तेस्रो देश निर्यात गर्ने विषय भने महत्वपूर्ण रहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले भारतीय नोडल एजेन्सी NVVN Bangladesh निर्यातका लागि सहमति गरिसकेका छन्। यही संस्था मार्फत नेपालको बिजुली बंगलादेश पुग्नेछ। बिजुली निर्यातका लागि आवश्यक सहमति भएको र केही विषय बाँकी रहे पनि त्यसलाई भने छिट्टै टुङ्गोमा पुर्याउने प्राधिकरणका प्रबल अधिकारीको भनाइरहेको छ। इमेल आदान प्रदान गरेर एक आपसमा सहमति जनाइएको र त्यसलाई भौतिक उपस्थितिमा नै दुई देशको अधिकारीहरूले हस्ताक्षर गर्ने सहमति भएको छ। कुन आयोगको बिजुली बंगलादेश पठाउने, प्रति युनिट कति मूल्य लिने र प्रसारण शुल्क बापत भारतीय कम्पनीलाई के कति भुक्तानी गर्ने भन्ने विषयमा भने सहमति हुन बाँकी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिचानवादीहरूले धरानमा गोरु काटेर खाएको प्रति आपत्ति जनाएको छ। राप्रपाका प्रवक्ता मनकुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै धरानमा सार्वजनिक रूपमा नै गोरु काट्नु, भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुखद भएको बताउनुभयो। विज्ञप्तिमा भनिएको छ, बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासको माथि आघात पुग्ने गरी धरानमा सार्वजनिक रूपमा नै गोरु काट्नु, भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुखद र आपत्तिजनक छ। सामाजिक सद्भाव खलबलाउने गरी भएका यस्ता गतिविधिप्रति राप्रपाको गम्भीर ध्यानाकर्षण भएको छ। आपसी एकता, सद्भाव र धार्मिक सहिष्णुता नेपालको पहिचान भएको उल्लेख गर्दै सयौंदेखि कायम रहेको नेपालको सामाजिक धार्मिक सद्भाव एवं एकतामा आँच आउन दिन हुँदैन भन्नेमा राप्रपा प्रष्ट भएको उहाँको भनाइरहेको छ। उक्त घटनाका सम्बन्धमा गम्भीर बन्न र आवश्यक तदारुकता देखाउन सरकारको गम्भीर ध्यानाकर्षण गराइएको छ। सङ्खुवासोभा जिल्ला कारागार खादबारीमा पाशविक यातना दिएका कारण दुई कैदीबन्दीको निधन भएको निष्कर्ष मानवाधिकार कर्मीले निकालेका छन्। सङ्खुवासोभाको गोमाती नगरपालिका 5 का 20 वर्षका विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षका आकाश बलामीको गत बुधबार कारागारभित्रै निधन भएको थियो। स्थलगत अध्ययनमा पुगेका अधिकार कर्मीले कारागारभित्र नै कुटपेट गरेर मारेको र बिहान मात्रै उनीहरूलाई अस्पताल लगेको निष्कर्ष निकालेको छ। मृतक दुईजनाले कारागारबाट भाग्ने प्रयास गरेका थिए। कारागारको शौचालयको झ्याल फोडेर बाहिर ननिस्किएका उनीहरू बाहिरको ठूलो पर्खाल नागेर भाग्न सक्ने अवस्था थिएन। त्यसै क्रममा प्रहरीले नियन्त्रणमा लिएका उनीहरूलाई कारागारका सुरक्षाकर्मी र कैदीले कुटेको अनुगमन टोलीको निष्कर्ष रहेको छ। बाहिर निर्मम र पाशविक यातना दिएपछि अन्तिममा भित्री प्रशासनलाई बुझाएको देखिएको छ। स्थलगत अनुगमनका लागि घटनास्थलमा पुगेर फर्केका एनसे कोशी प्रदेश संयोजक सोमराज थापाले भन्नुभयो, भित्रको प्रशासनले पनि कुटपेट गरेको देखिन्छ। मृतकमाथि रड र लाठीको प्रहार भएको थियो। अनुगमनका लागि पुगेको टोलीका एक सदस्यका अनुसार यातना दिने क्रममा उनीहरूको खुट्टामा रड घोपिएको थियो। रड घोपिएको डाम सबमा प्रष्ट देख्न सकिन्छ। सुरुमा प्रहरीले यातना दिएपछि अन्तिम अवस्थामा कारागारको आन्तरिक प्रशासनलाई बुझाएको थियो। आन्तरिक प्रशासनले पनि कुटपिट गरेको अनुगमन टोलीले निष्कर्ष निकालेको छ। राष्ट्रिय मानवाधिकार आयोग प्रदेश कार्यालय विराटनगरका प्रमुख पवन कुमार भट्टले राज्यको नियन्त्रणमा रहेका मानिसको अमानवीय तरिकाबाट कुटपिट भएपछि निधन भएको देखिएको बताइएको जनाइएको छ। राज्यका गम्भीर निकायले पनि लापरवाही गरेको बताउँदै उहाँले आयोगले अनुगमन प्रतिवेदन छिट्टै सार्वजनिक गर्ने बताउनुभयो। त्यहाँ अमानवीय शैलीमा कुटेर कैदीलाई मारिएको आयोगको निष्कर्ष रहेको स्रोतले जनाएको छ। यति क्रूर र पाशविक यातना दिएको छ कि सोच्दा नै आङ सिरिङ्ग हुन्छ। स्रोतले भन्यो, सुरुमा प्रहरीले कुटपिट गरे, अब बाँच्दैन है भनेपछि कैदी बन्दीलाई बुझाएका रहेछन्। राति 3 घण्टा कुटेको देखिन्छ। बाहिर क्रूर यातनापछि अन्तिम अवस्थामा घटनालाई डाइभर्ट गर्न भित्र बुझाएको अनुगमनको क्रममा देखिएको एनसेका प्रदेश संयोजक थापाको भनाइ छ। अभिनेत्री सुरक्षा पन्तको शीर्ष भूमिका रहेको फिल्म जुलेबी शुक्रबारबाट देशभर हलमा प्रदर्शनमा आउँदैछ। गणेशदेव पाण्डेको लेखन तथा निर्देशनमा बनेको यो फिल्ममा सुरक्षाले यौनकर्मी पात्रको भूमिका निर्वाह गरेकी छिन्, जसको कथा रत्न पार्कसँग जोडिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा सुरक्षाले जुलेबीमा आफूले निर्वाह गरेको चरित्र अहिलेसम्मकै गाह्रो लागेको बताएकी छन्। यो पात्रको तयारीका लागि यौनकर्मी महिलासँग बसेर कुरा गर्दा पनि उनीहरू हच्किने डर रहन्थ्यो। उनीहरू खुलेर कुरा गर्ने सम्भावना कम रहन्थ्यो। उनले भनिन्, त्यसका लागि केही पूर्व तयारी गर्नुपर्ने थियो। वास्तविक पात्र हेर्न रत्न पार्क पुगे, तर त्यहाँ जसरी जाँदा पनि पात्रसँग भेट्न पाइन। फिल्मकै सदस्य मार्फत एकजना यौनकर्मी महिलासँग भेट गर्ने अवसर मिल्यो। सुरक्षाले अगाडि भनिन्, उहाँले एउटा कलाकारका रूपमा मलाई चिन्नुहुँदो रहेछ। तपाईँको फिल्म हेरिरहेको हुन्छु भन्नुभयो। भेट्दाखेरि नै खुसी हुनुभयो। उहाँलाई विश्वास लाग्यो होला, सायद धेरै कुराहरू मजाले सेयर गर्नुभयो। त्यसैले पनि मलाई पात्रको तयारीका लागि धेरै सहज भयो। एउटै पात्रलाई निहालेर बस्नुपर्दा बडी ल्याङ्ग्वेजका लागि भने सुरक्षालाई गाह्रो लाग्यो। यद्यपि अन्य यौन महिला कर्मीहरूसँग भने कुरा गर्ने अवसर नपाए पनि उनीहरूको बडी ल्याङ्ग्वेज निहालेर काम गरेको उनको भनाइ छ। मेरो पात्र हेर्दाखेरि एउटा क्यारेक्टर जस्तो नदेखिएको राम्रो, कोही पनि व्यक्तिलाई इङ्कित गरेको जस्तो नदेखिएको राम्रो, यो को हो को हो भन्ने जस्तो देखिनु अझै राम्रो। त्यसैले पनि संवेदनशीलता मेन्टेन गर्छ। सुरक्षाले भनिन्, मैले सबैबाट अलिअलि बडी ल्याङ्ग्वेज लिएकी हुँ। यो केटी अलिकति हावा पनि छ, सिरियस पनि छ, उडाइदिन पनि सक्छ भन्ने छ। घरिघरि राम्री पनि देखिएकी छु, घरिघरि कस्तो नराम्रो देखिएको छ। यसरी सबैलाई कन्फ्युज पार्ने गरेर तयारी गरेकी छु, उनको भनाइ छ। सन्दीप लामिछाने विरुद्धको मुद्दामा विवाद सुनाइ स्थगित भएको छ। जिल्ला अदालतका न्यायाधीश राजकुमार खतिवड़ाले गौशाला 26 की आमाको जन्ममिति प्रमाणीकरण गर्नका लागि आदेश दिएका छन्। आमाको जन्ममिति दुईवटा आएर विवाद देखिएको भन्दै न्यायाधीश राजकुमार खतिवड़ाले इजलासले जन्ममिति प्रमाणीकरणपछि मात्रै फैसला बहस हुने आदेश सुनाएको छ। अदालतले जन्ममिति प्रमाणीकरण प्राप्त भएको एक साताभित्र पेशी तोक्ने जानकारी गराएको सन्दीपका कानून व्यवसायी सरोज घिमिरेले जानकारी दिनुभयो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।